तपाईँहरू समय निकालेर जम्मा भइदिनु भयो, म एकदमै आभारी छु। मेरो थोरै कुराहरू मात्रै छ। म काठमाडौँबाट आएको हुँ। काठमाडौँको सजिलो निर्वाचन क्षेत्र छाडेर सर्लाही क्षेत्र नम्बर 4 रोजेर आएको हुँ। अघि मलाई साथीहरूले यो हजरियाको एउटा वडा घुम्न मात्रै सबै घर दैलो गर्ने हो भने 5 दिन लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। काठमाडौँमा मैले चुनाव जित्ने गरेको क्षेत्र बिहान घरबाट निस्कियो भने एक बिहानभरिमा सबै क्षेत्र घुमेर दिउँसोको खाना खान म घर आइपुग्न सक्ने मेरो क्षेत्र थियो। त्यो क्षेत्रमा म 3 पटक निर्वाचित भएको हुँ र चौथो पटक अहिले निर्वाचनको अगाडि आउँदै गर्दा मेरो क्षेत्रको काङ्ग्रेस त भइहाल्यो, एमाले, माओवादी लगायतका सबै पार्टीको साथीहरूले पनि तपाईँ यही क्षेत्र लड्नुहोस्, यही क्षेत्रमा हुनुपर्छ भन्ने फेरि माया राख्दा राख्दै म त्यो ठाउँ छोडेर म सर्लाहीमा निर्वाचन लड्छु भनेर आएको। उसको पछाडि कारण छ, म सामान्य परिवारको मान्छे, मेरो बाआमाहरू पहाडबाट बसाइसराई गर्दा काठमाडौँ आउनुभएको, त्यसैले मलाई पहाडको दुःख थाहा छ। काठमाडौँमा जन्मेको हुनाले गर्दा सहरको सुख पनि थाहा छ। पहाडको दुःख थाहा भयो, सहरको सुख थाहा भयो, तर नेपालको नेतृत्व गर्ने हो भने एकपटक मधेसको दुःख थाहा नपाइकन, मधेसको पीर नबुझिकन, मधेसको माटोमा झुत्ती नखेलिकन, यहाँको विषय नबुझिकन म सिङ्गो नेपालको नेता बन्न सक्दिनँ भन्ने ठानेर म यहाँ आएको हुँ। अहिले मलाई साथीहरूलाई म ठाउँको नाम सोध्दैछु, टोलको नाम सोध्दैछु, तर तपाईँले विश्वास गर्नुहोला केही समय पछाडि मैले कसैलाई केही पनि सोध्नु पर्दैन। किनकि म यहाँ यसो चुनावको लागि, मैले अघि पनि भने, म निर्वाचन लड्नको लागि, निर्वाचन जित्नको लागि आएको होइन। निर्वाचन जित्ने सजिलो ठाउँ त मेरो त्यहीँ थियो। म यहाँको हुन आएको, तपाईँको हुन आएको, तपाईँको बन्न आएको, तपाईँको समस्या यहाँको समस्यालाई मेरो समस्या बनाउन आएको। म काङ्ग्रेसको सभापति छु। सभापतिको रूपमा मेरो राष्ट्रिय जिम्मेवारी छ। अहिले नेपाली कङ्ग्रेस पार्टी चुनावमा गए जाँदै गर्दा यो पार्टीले निर्वाचन जित्दाखेरि निर्वाचन जित्ने नजित्ने जनताको हातमा छ। यो पार्टीले बहुमत प्राप्त गर्दै गर्दा पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार छु। नेपाली कङ्ग्रेस पार्टीले भन्दा पहिला धेरै पटक चुनाव जितेको छ। यो पटक पनि अस्तिसम्म सबभन्दा ठुलो पार्टी थियो, फेरि चुनाव जित्छ। चुनाव जिते पछाडि पार्टीको तर्फबाट म प्रधानमन्त्री पनि बनाउला। प्रधानमन्त्री बन्दै गर्दा वा देश सम्हाल्दै गर्दाखेरि म एउटा कुरामा प्रश्न छु, म एकजना व्यक्तिले जादु गर्छ भन्ने कुरामा विश्वास गर्दिनँ र सरकारमा बस्ने प्रधानमन्त्रीले चटक गर्न सक्छ भन्ने कुरा मान्दिनँ। देश बनाउन सबैलाई मिलाउनु पर्छ भन्ने ठान्छु। पुरानो पार्टी पनि चाहिन्छ देशलाई, नयाँ पार्टी पनि चाहिन्छ, एमाले पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, जसपा पनि चाहिन्छ, लोसपा पनि चाहिन्छ, सबै चाहिन्छ। यो सबैलाई मिलाउन सक्नेले मात्र देश चलाउन सक्छ, नभए सक्दैन। गाउँको बरथुवाको यत्रो वडा छ, 6743वटा वडा छ। त्यो वडाको वडा अध्यक्षले राम्रोसँग चाहिँ मैले उसलाई सँगै हेराउन सकिनँ भने 6743वटा वडामा काहीँ काङ्ग्रेसको वडा अध्यक्ष छ, काहीँ अर्को पार्टीको छ। त्यो सबैलाई मैले डोराउन सकेँ भने मात्रै मैले देशमा परिणाम दिन सक्छु, नभए सक्दिनँ। यो विषयहरूमा मैले 5 वर्ष यो विषयमा काम गर्ने हो। तर सर्लाहीको यो क्षेत्रको प्रतिनिधि भइसकेपछि यहाँको समस्या पनि मेरो लागि सबभन्दा महत्त्वपूर्ण विषयहरू हुनेछन्। मैले यसमा काम गर्ने हो, यहाँको विद्यालयमा काम गर्ने हो, यहाँको स्वास्थ्यमा मैले काम गर्ने हो। मैले आज उखु किसानहरूलाई भेटेँ। उखु किसानले प्रत्येक वर्ष अनुदान सिधा पाउनुपर्छ भनेर काठमाडौँमा आवाज उठाउँथे, तर हिजो मैले पर बसेको उखु किसानको लागि मैले बोल्थेँ। अब त मैले मेरो क्षेत्रको उखु किसानको लागि त्यो लडाइँ मैले लड्नुपर्ने छ, मैले लड्ने हो। मैले आलु किसानी गर्ने साथीहरूलाई भेटेँ, त्यहाँ मलको विषय आयो, त्यहाँ बिउ बिजनको विषय आयो र सबभन्दा बढी बजारको मूल्य पाइएन भन्ने विषय आयो। बिउमा जति खर्च गरेको हो त्यो खर्च गरेको पैसा पनि उठ्दैन भन्ने विषय आयो। बिजुलीको लाइन चाहिँ ट्रान्सफर्मर ठिक ढङ्गले नआएकोले गर्दा बिजुलीको लाइन चाहिँ कति धेरै समस्या परेको छ भन्ने कुरा त सुने। अब यी विषयहरू मेरा विषयहरू, मैले यसको हल खोज्ने, तर यो हल खोज्ने भनेर त कसरी खोज्छु त मैले? त्यो विषयमा पनि प्रश्न हुन आवश्यक छ। चुनावको बेलामा त सबै आउँछ। मलाई जहाँ जाँदै गर्दा पनि के भनिराख्नु भएको छ भने भोट तपाईँलाई दिने हो, तर चुनावपछि भेट्न सकिँदै सकिँदैन।
चुनावपछि आउँछ कि आउँदैन? चुनावको बेलाको उम्मेद्वार कस्तो हुन्छ मैले हिजो पनि भनेको थिएँ। उम्मेद्वार कस्तो हुन्छ भने जस्तो अहिले हेर्नुहोस् त कति बज्यो, 3:30 बज्यो। 3:30 बजीसम्म बिहानको खाना खाएको छैन, किनकि भोट माग्दै जाने यस्तै हुन्छ। तपाईँले अहिले 3:30 बजे 4 बजे गएर खाना खायो, 4 बजे खाना खायो, बेलुकाको खाना 6 बजे, 6 बजे फेरि खाना खान्छ होइन, दोहोऱ्याएर खानु पऱ्यो भने 8 बजे पनि खाइदिन्छ। उम्मेद्वार त चुनावको बेलामा यस्तै हुन्छ, जे गर्यो भने त्यही गर्छ, ढोक दिन्छ, नाचिदिन्छ, हिँडिदिन्छ। तर म यस्तो राजनीति बन्द गर्नुपर्छ भन्ने पक्षमा छु। चुनावको बेलामा आउने, चुनावपछि बेपत्ता हुने, कसरी गर्ने? सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा मेरो सांसदको कार्यालय रहन्छ। यो कार्यालय सधैँभरि रहन्छ। यो कार्यालयमा यहाँ तपाईँहरूलाई कसैलाई कुनै समस्या पर्यो, अब म त भोलि सांसद म छु, म काठमाडौँमा छु, सर्लाहीमै आउँदा तपाईँले मलाई कहाँ खोज्नु, तपाईँ त्यो कार्यालय जानुहुन्छ। त्यो कार्यालयमा गएर मेरो यो समस्या पर्यो भन्नुहुन्छ। त्यो समस्या जे पनि हुनसक्छ, कोही अस्पतालमा बिरामी भएको समस्या होला, कसैको छोरा दुबईमा अप्ठ्यारो परेको समस्या होला, वा जे पनि समस्या हुनसक्छ। आफ्नो प्रतिनिधिसँग त जे पनि भन्न पाउनु पर्यो नि। वा यहाँको विकास निर्माणको विषय होला, तपाईँ कार्यालयमा जानुहुन्छ, त्यो कार्यालयमा गएर विषय राखेपछि काठमाडौँमा यसको कार्यालय हुन्छ। यो कार्यालयले काठमाडौँको कार्यालयलाई खबर गर्छ र काठमाडौँको कार्यालयबाट जुन विषय मैले गर्नु पर्यो त्यो विषय म कहाँ आउँछ, मैले त्यो समस्याको समाधान गर्छु। र तपाईँ खोज्दै आउनु पर्दैन सांसद, सांसदको मान्छे तपाईँलाई खोज्दै आउँछ र भन्छ तपाईँको काम भयो, यो गर्ने हो। र मैले यो गरेर आएको छु। काठमाडौँमा मैले यसरी नै काम गरेको, जसको कारणले गर्दा म 3 पटक लगातार निर्वाचित भएँ र चौथो पटक पनि त्यहाँको साथीहरूले मलाई माया गर्ने अवस्था भयो। त्यसैले मैले धेरै कुराहरू छैन, मैले यहाँ के गर्ने भन्ने बारेमा आज दिनभरि हिँडिरहेको छु, आफूले पनि देखिरहेको छु। मेरो टिमको साथीहरू आउनुभएको छ, शिक्षामा, स्वास्थ्यमा, कृषिमा काम गर्ने साथीहरू आज धेरै जानुभएको छ। 5 वर्ष के काम गर्ने भन्ने योजना बनाएको छु। तपाईँहरूको बिचमा रहन्छु, तपाईँहरूको साथी बनेर बस्छु। मैले सब ठाउँ भनेको छु, म यो नेता कार्यकर्तावाला सम्बन्धमा विश्वास गर्दिनँ, म दाई भाइवाला सम्बन्धमा विश्वास गर्छु। सानो केटाहरूले मलाई दाई भनेर फोन गर्न सकोस्, बुजुर्गहरूले मलाई छोरा भनेर बोलाउन सकोस् वा भाइ भनेर बोलाउन सकोस्। तपाईँको गाह्रो साह्रोको बेलामा, तपाईँले खोजेको बेलामा मैले तपाईँले खोज्दाखेरि म उपस्थित हुने अवस्था बनोस्, त्यो जिम्मेवारी पुरा गर्छु। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, यो बेलामा यो पार्टी त्यो पार्टी सबै पार्टी पनि बिर्सनुहोस्। यो ठाउँमा सर्लाहीको क्षेत्र नम्बर 4 मा यो पटक पार्टी भन्ने कुरै नगरौँ भन्ने कुरा छ। तपाईँले एकपटक मलाई मौका दिनुपर्छ, तपाईँले एकपटक मलाई अवसर दिनुपर्छ, तपाईँको प्रतिनिधि बन्ने अवसर दिनुपर्छ। किनकि तपाईँले मलाई त्यो अवसर दिए बापत 5 वर्ष मैले तपाईँहरूको सेवा गर्ने हो, यो ठाउँ बनाउने हो। मैले चुनौती दिएर भनेको छु, मैले सबै मधेसवादी पार्टीका नेताहरूलाई पनि भनेको छु, एमालेको साथीहरूलाई भनेको छु, माओवादीको साथीहरूलाई भनेको छु, मेरै पार्टीका अरू साथीहरूलाई पनि भनेको छु। हामी 32 क्षेत्रमा चुनाव लड्दैछौँ, कोही जितौँला कोही हारौँला। यो क्षेत्रबाट मैले प्रतिनिधि बन्दै गर्दा मेरो 32 निर्वाचन क्षेत्रका बाँकी रहेको 31 क्षेत्रका हुनेवाला सांसदहरूलाई मेरो खुला चुनौती रहन्छ। 5 वर्षभित्र, त्यो 5 वर्षको पनि पहिलो एक वर्षभित्र, एकै वर्षभित्र मधेसको 1 नम्बर क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 लाई बनाउँछु। यसको मसँग योजना पनि छ, मसँग टिम पनि छ। म यहाँ कसैलाई गाली गर्न आएको होइन, कसैलाई गाली गर्नु पर्दैन, सबैले सबैलाई चिनेको छौँ हामीले। वनले चिनेको बाघ हो, बाघले चिनेको वन हो, सबै एउटै घाटको पानी खाएर गएका मानिसहरू हुन्। को कतिखेर रुन्छ, कतिखेर हाँस्छ, सबैले सबैले थाहा छ हामीलाई। व्यक्तिको बारेमा टिप्पणी गर्ने कुरा मलाई उपयुक्त लाग्दैन, म कसैको बारेमा टिप्पणी गर्दिनँ। मेरो खालि यति मात्रै कुरा छ, मैले पहिला पनि भने म तपाईँहरूको यहाँको साथी, तपाईँहरूको छोरा बनेर काम गर्न आएको छु। तपाईँले यो काम गर्ने मौका मलाई दिनुहुन्छ। यहाँको र खास गरी युवा साथीहरूले पनि यहाँ भोलि गएर आफूलाई चाहिएको बेलामा मेरो दाइ छ, गगन दाइ छ, मेरो गगन दाइ छ भनेर फुर्तीका साथ तपाईँले आफ्नो काम गर्न पाउने अवस्था बनाउने हो। त्यो बनाउने कुराको सन्दर्भमा आज काङ्ग्रेसको सभापति स्वयं पार्टीको निर्णय गरेर मैले जुन क्षेत्र गए पनि हुन्थ्यो, काङ्ग्रेसको सभापति भएको हिसाबले मलाई काठमाडौँको त मेरो क्षेत्र सधैँ थियो, मधेसमा पनि मलाई रोजी रोजी जुन क्षेत्र गए पनि हुन्थ्यो, किनकि म सभापति छु, म यो ठाउँमा चुनाव लड्छु भन्दै गर्दा मलाई कसैले नाइ भन्ने भएन, किनकि टिकटै मैले दिने हो, सिग्नेचरै मैले गर्ने हो, आफैले सिग्नेचर गरेर जहाँ गएर पठाए पनि भयो। तर म रोजेर सरलाई चार आएँ, मैले रोजेर सरलाई चार आएकोले तपाईँले पनि पर्सि चुनावको दिन खोजेर गाछी चिन्हमा मत हालेर मलाई यहाँबाट पठाउनु पर्छ, मेरो हक लाग्छ भन्छु म।
किनकि म अघि पनि भने, यति भने टुङ्ग्याउँछु, म सांसद बन्नलाई ठाउँ नपाएर यहाँ आएको होइन। म त सांसद छु, कति सालदेखि छु, कति सालदेखि छु। म तपाईँहरूको यो ठाउँको सेवा गर्छु भनेर आएको छु र गर्छु। साँच्चीकै तपाईँले सोचेको भन्दा धेरै बढी गर्छु। गएको 20-25 वर्षमा नभएको काम 2-3 वर्षभित्र टुङ्ग्याउँछु। चाहे यहाँको बागमतीको तटबन्धको कुरा होस्, चाहे यहाँभित्रको अरू जति कुराहरू त्यो गर्ने क्षमता बोकेर बनाएर आएको छु। त्यसैले यो बाँकी रहेको समय अब म सबै घर घर जान भ्याइनँ। मैले घर घर पनि साथीहरूलाई भनेको, अहिले चुनावको बेलामा उम्मेदवारलाई घर घर लग्यो अनि सबतिर उम्मेदवार दौडादौड गरेर ढोग्यो, चुनावपछि बेपत्ता, फेरि कहाँ हो कहाँ। मैले भनेको अहिले तपाईँ म बनिदिनुपर्छ, तपाईँ गगन बनिदिनुपर्छ, तपाईँ घर गइदिनुपर्छ, तपाईँले मेरो भोट मागिदिनुपर्छ। अनि फागुन 21 पछि मलाई के भन्नुपर्छ भने, बाबु तेरो लागि भोट मागिदिए, तँलाई जिताइदिए, अब 5 वर्ष मलाई आरामले बस्नु काम त गर भनेर को मलाई काम लाउने होला त? चुनावको बेलामा गुटु टुटु टुटु कुदाएको छ, अनि चुनावपछि त सांसद मालिक जस्तो भएको छ। ए शानले उहाँ काठमाडौँमा बसेको छ, शानले बसेको छ, तपाईँ खोज्दै हिँड्नुभएको छ, टेलिफोन गरेर टेलिफोन उठ्दैन, खोज्न गए खोजी भेटिँदैन। यो कुराहरूको सन्दर्भमा सबैको ध्यान पुगोस्। यति नै कुरा राख्दै तपाईँले यत्रो माया प्रेमले जम्मा भइदिनु भयो, सबैतिर गइदिनुहुन्छ, मेरो कुराहरू पुऱ्याइदिनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। अब यो कार्यक्रम आज बिनमा टोलमा अब तपाईँहरू साथीहरूसँग मेरो विनती र आग्रह पनि छ, अब यो लास्ट बिनमा टोलमा।